बालेन शाहले गर्दा यस्तो काठमाडौँलाई यस्तो चेन्ज गर्नुभएछ नि। So I think is doing a great job. उहाँले जे गरिराख्नु भएको छ एकदमै राम्रो, देशको लागि नै गरिराख्नु भएछ।
बालेन शाहलाई धन्यवाद भन्न चाहन्छु, यस्तो छारीमा बस्न दिनुभयो, खुसी लाग्यो।
राम्रो छ, एकदम शीतल छ, शीतल बस्ने ठाउँ घाम चर्कामा राम्रो छ।
यो उहाँले गराउनु भएको एकदमै कलात्मक अनि नेपालको जो यस्ता वास्तुकला छन् त त्यो झझल्को एकदमै र इन्भाइरोमेन्ट मैत्रिक छ, राम्रो लागिरहेछ।
यसरी नै गइराख्नु भयो भने अनि उहाँलाई कसैले रोकेन भने चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म कसैले रोक्न सकेको जस्तो लाग्छ?
छैन, ट्राई त गरिराख्नु भएछ, but then Balen is Balen होइन, सकिरहेको छैन।
होइन, पहिलाको हेरी अहिले महानगरमा जे होस् धेरै यस्तो कामहरू भइरहेको देखिरहेका छौँ।
होइन, उहाँले गरेको एकदमै सकारात्मक छ होइन। हामी जस्तो मान्छेले यो एउटा एक किसिमको राजनीतिक मान्छेहरूबाट हामी एक किसिमको वितृष्णा जागिरहेको छ जुन।
यस्तै नै नयाँ युथ एउटा चाहिरहेको थियो नेपाललाई, अनि नयाँ वेमा, नयाँ कन्सेप्टमा, नयाँ एउटा ट्विस्टमा आउनुभएको छ। So yes, I see him as a prime minister or president पनि।
दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ, यो हो काठमाडौँ महानगरपालिकाले निर्माण गरेको फल्चा शैलीको बस बिसाउने। यति बेला यो चैत वैशाखको याम छ र धेरै गर्मी पनि बढिराखेको छ, हावाहुरीको मौसम छ, त्यस्तै पानी कति बेला आउँछ थाहा हुँदैन। यो मौसममा चाहिँ काठमाडौँ महानगरपालिकाले बस स्टपमा बस्ने सर्वसाधारणहरूको लागि चाहिँ एउटा यो न हावाले पनि छेक्न, न हावा पनि छेक्ने र घामलाई पनि छेक्ने, एकदम शीतल प्रदान गर्ने फल्चा शैलीको बस बिसाउने एउटा निर्माण गरेको छ। हेर्दाखेरि कल्चरले अलिकति कल्चर भएको देखिएको छ। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो दीपक जमकटेल।
हजुर, यो काठमाडौँ महानगरपालिकाले अलिकति यो नयाँ खालको बस स्टप बनाएको छ, यहाँ तपाईँ शीतल तापिराख्नु भएको छ, बसको वेटिङमा हुनुहुन्छ,
हजुर हो, बसको वेटिङमा छ अहिले।
कस्तो लागिरहेछ यो?
राम्रो छ, एकदम शीतल छ, शीतल बस्ने ठाउँ घाम चर्कामा राम्रो छ।
जस्तो अन्य बस स्टपहरूमा बस्दा र यहाँ बस्दाखेरि चाहिँ के के फरक पाउनुभयो?
यो धेरै राम्रो छ, अलिकति हेर्नलाई पनि सुइटेबल छ, यो काठको सबै कुराहरू राम्रो छ, त्यही कारणले।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम कमल राजगिरी।
हजुर यहीँ काठमाडौँको हो?
नै म बाहिर कैलालीको हो अनि यहाँ चाहिँ पढ्छु म उता स्टडी।
हजुर यहाँ गाडी कुर्दै हुनुहुन्छ।
हजुर, साथी
यो काठमाडौँ महानगरपालिकाले अलिकति नयाँ युनिक खालको यो बस स्टप यो फल्चा शैलीमा बनाएको छ, यो कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागेको छ। यहाँको अहिले स्वतन्त्र मेयर बालेन शाहले यो उहाँले गराउनु भएको एकदमै कलात्मक अनि नेपालको जो यस्ता वास्तुकला छन् त त्यो झझल्को एकदमै र इन्भाइरोमेन्ट मैत्रिक छ, राम्रो लागिरहेछ।
यस्तो अन्त कहीँ देख्नु भएको थियो?
यस्तो अरू ठाउँ चाहिँ देखिरहेको थिएन। उहाँले चाहिँ एउटा राम्रो यो हामी जस्तो प्रतीक्षा बस्ने चाहिँ जस्तै अब यस्तो गर्मीमा उभिराख्नुपर्ने हुन्छ है, आफ्नो मान्छेहरूलाई वेटिङ गरिराख्नुपर्ने हुन्छ, अनि यो बस्ने चाहिँ मैत्री एकदमै राम्रो लागिरहेछ यो चाहिँ।
अन्त बस्दाखेरि अब चैत वैशाखको यो याम छ नि त होइन, अब हावाहुरी पानी त्यस्तै हुन्छ, यसलाई चाहिँ हावाहुरीले पनि खासै असर पार्ने खालको देखिएको छैन है।
हजुर,
फेरि बसिराख्दाखेरि चाहिँ कस्तो त्यो हुन्छ नि, अन्त बसिराख्दा र यहाँनिर यो बस स्टपमा बसिराख्दाखेरि चाहिँ केही फरक पाउनुभयो?
एकदमै आनन्दित लागेको छ। यो चाहिँ कलात्मक नेपालको होइन एउटा एकदमै वस्तुगत यहाँको चाहिँ गराएको छ, एकदमै राम्रो लागिरहेछ यो चाहिँ।
अन्त देख्नु भएको छ कि छैन?
यस्तो खासै यो यस्तो उहाँकोबाट चाहिँ अरू पनि मेयरहरू, हाम्रो पनि धनगढी उपमहानगरपालिका स्वतन्त्र मेयरले जित्नु भएको छ है।
अरू ठाउँ पनि यस्तो यो पैदल यात्रीलाई चाहिँ बस्नको लागि होइन यस्तो गराइदिएको भए राम्रो हुन्थ्यो लाग्छ उहाँहरूको चाहिँ।
बालेन शाहको बारेमा केही अरू अन्य केही कुरा सुन्नु भएको छ?
एकदमै उहाँको चाहिँ अब न्युजहरू हेरी म फलो गरिरहेको हुन्छु है। एकदम उहाँले शिक्षामा जुन एक किसिमको एउटा शिक्षामा गर्नुभएको चाहिँ एउटा काम छ, अनि हरेक कामहरू चाहिँ उहाँको एकदमै पारदर्शी छ है। अनि उहाँको अनि गरिबहरूलाई निःशुल्क स्वास्थ्य, अनि बिरामीहरूलाई एम्बुलेन्स सेवा है। अनि एकदमै यदि एउटा युवाले चाहिँ गर्न चाह्यो भने स्थानीय तहको सरकारले कति गर्न सक्छ आफ्नो अधिकार भन्ने चाहिँ उहाँले चाहिँ एउटा देशको चाहिँ उदाहरण दिनुभएको छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले काठमाडौँ महानगरपालिकाको लागि जुन जति काम गर्नुभएको छ अहिलेसम्म, त्यो काम हेरिराख्दाखेरि चाहिँ अन्य योभन्दा अगाडिको महानगरपालिकाका मेयरहरूले गर्न नसकेको जस्तो उहाँले चाहिँ एक्लै आएर स्वतन्त्र आएर गर्नुभएको जस्तो देखिएको छ होइन। कतिपयले उहाँलाई अब प्रधानमन्त्री पनि बनाउनु पर्छ भनिराखेका छन्, कतिपयले चाहिँ फेरि उहाँ अलिकति आफ्नै कुरामा मात्रै अडिग रहने हुनुहुन्छ भनेर पनि आलोचना गरिराखेका हुन्छन्। तपाईँलाई चाहिँ के लाग्छ स्वयं बालेन शाहले गरेको?
होइन, उहाँले गरेको एकदमै सकारात्मक छ होइन। हामी जस्तो मान्छेले यो एउटा एक किसिमको राजनीतिक मान्छेहरूबाट हामी एक किसिम वितृष्णा जागिरहेको छ। जुन एउटा अपेक्षा थियो त्यो अनुसारको राजनीतिक दलको एउटा व्यक्तिले जित्यो भने उसले चाहिँ आफ्नो आसेपासे नजिकको मान्छेलाई उनीहरूको सेवा गर्दा गर्दै आफ विकासप्रतिको कामहरू नगरेको र एउटा एक किसिमको वितृष्णा, सामान्य न्यूनतम आधारभूत आवश्यकता पनि पुरानो मेयरले त्यति गर्न नसक्नु भएको जस्तो लाग्छ। तर बालेन शाह जब स्वतन्त्र मेयरमा जब जित्नुभयो नि, उहाँले चाहिँ आफ्नो एउटा इच्छा शक्तिले गर्दा एउटा भित्री इच्छा शक्ति र म गर्न सक्छु भन्ने एउटा आँट र विश्वास भयो भने चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने एउटा देशभित्र एउटा देशभरि नै एउटा उहाँप्रति चाहिँ एउटा रोल मोडलको रूपमा युवा नेताहरूले देखेर हरेक गर्न सक्ने इच्छा शक्ति म गर्छु केही देशको लागि भन्ने भएपछि उहाँबाट चाहिँ शिक्षा प्रेरणा लिन सकिन्छ लाग्छ मलाई चाहिँ।
उहाँबाट सिक्न सक्ने भने निडर हुनुपर्छ भन्ने पनि सिक्न सकिन्छ युवा।
एकदमै नेतृत्व भइसकेपछि सबैको मन जित्न पनि सकिँदैन। केही परिवर्तन गर्नको लागि केही निडर र केही साहसिक कामहरू गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ उहाँले।
हस्, thank you.
धन्यवाद।
मेरो नाम सरोज गजुरेल।
हजुर, यहाँ गाडी कुर्दै हुनुहुन्छ, वेटिङमा हुनुहुन्छ।
गाडी कुरिरहेको। हजुर।
यहाँ बसेर गाडी कुरिराख्दाखेरि चाहिँ कस्तो अनुभव भइराखेको छ बाहिर? अब घामले पोलिरहेको छ कि छैन?
हिजोतिर भए चाहिँ अब यता बस्नु पर्थ्यो, घाम हुन्थ्यो, घाममा अब गाडी नआउन्जेल कुर्दाखेरि अलिकति गाह्रो हुन्थ्यो। आज चाहिँ अब यो खुल्या भएर सजिलो भयो।
यो आजबाट खुलेको हो?
यो हिजोतिर यहाँ हिँडिरहेको थिएँ, देखाएको थिइनँ, आज जस्ताले बारेको थियो यहाँनिर, आज चाहिँ खुल्ला रहेछ।
आजबाट। ए, तपाईँ त पहिलोचोटि यहाँ बस्दै हुनुहुँदो रहेछ, त्यो पहिलो अनुभव होला होइन?
हजुर, पहिलो अनुभव। हजुर।
अन्त बस्दाखेरि कस्तो हुन्थ्यो, यहाँ बस्दाखेरि कस्तो भइरहेको छ?
अन्त बस्दाखेरि घाम, अब घाम चर्किन्थ्यो, अब पानी परेको बेला पानी पर्थ्यो, अब घाम चर्केको बेला त्यही गाह्रो हुन्थ्यो। अहिले चाहिँ अब यहाँ सजिलो भइरहेछ।
यो शैली कस्तो लाग्यो, यो बनावट कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ पुरानो शैलीमा नेवार संस्कृति जस्तो उसमा रहेछ, पुरानो हो, राम्रो लाग्यो मलाई। पुरानो यो बुट्टाहरू पुरानो शैलीमा रहेछ।
जस्तो महानगरपालिकाले जस्तै योभन्दा अन्य कामहरू पनि गरिराखेको छ, यो र अन्य कामहरूलाई चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई महानगरमा बसेर हेर्दाखेरि चाहिँ?
होइन, पहिलाको हेरी अहिले महानगरमा जे होस् धेरै यस्तो कामहरू भइरहेको देखिरहेका छौँ। जताततै अब राम्रो काम भइरहेछ।
मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई धन्यवाद भन्न चाहन्छु, यस्तो छारीमा बस्न दिनुभयो, खुसी लाग्यो। यस्तो।
नमस्ते,
हजुर नमस्ते।
हजुरको शुभ नाम?
इरिसा।
हजुर यहीँ काठमाडौँको हो?
हजुर हो।
काठमाडौँमा बाटोमा यात्रा गरिराख्दाखेरि यस्तो बस स्टपहरू देख्नु भएको थियो कि थिएन?
थिएन, यो त फर्स्ट टाइम हो देखेको। अनि यहाँबाट त ट्राभल गरिरहन्छ नि त, अनि आज देख्दाखेरि त एकछिन बस्नै पऱ्यो भनेर जस्ट बसेको।
अचम्म पनि लाग्यो होला, हिजोसम्म यहाँनिर थिएन आज।
हजुर हजुर, आज देख्दाखेरि अचम्म लाग्यो एक्चुली।
जस्तो बाहिरबाट हेर्दाखेरि कस्तो लाग्यो, यो हेर्दाखेरि कस्तो फिल भयो?
हामीले बिचमा हाम्रो जुन त्यो कल्चरली जुन टच लुज गरिसकेको थियो, अहिले फेरि रिस्टोर भयो जस्तो लाग्यो अनि it feels good यस्तो देख।
यहाँनिर बस्दाखेरि अन्त बस स्टपहरूमा पनि बस कुर्नको लागि हामी बसिरहेको हुन्छौँ नि त होइन, हावाले पानीले घामले त्यहाँनिर त्यो पोलिरहेको हुन्छ। यहाँ बस्दाखेरि अलिकति शीतल जस्तो अनुभव भयो मलाई चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि त्यही हो, एकदमै अहिले त झन् यस्तो घाम छ गर्मीको, यहाँ बस्दाखेरि एकदम आनन्द शीतल्ली। अब यो बस स्टप भयो नि त, सो यहाँ आनन्दले बसेर जति कुरे पनि केही प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त काठमाडौँकै बासिन्दा हुनुहुँदो रहेछ होइन? काठमाडौँ महानगरपालिकामा गरिराखेको, महानगरपालिकाले गरिराखेको यस्ता कामहरू योजनाहरू चाहिँ कस्तो लागिरहेछ?
मलाई त एकदमै राम्रो लागिरहेको छ, एकदमै गुड इनिसिएटिभ हो, यस्तै गर्नुपर्ने नै थियो, गरिरहेको छ, मलाई एकदम खुसी लागिरहेको छ।
युथहरूलाई इन्करेज गरिराख्नु भएको छ महानगरपालिकाका
एकदमै एकदमै नै कल्चरली पनि एकदम अवेक गरिराख्नु भएको छ, at the same time infrastructure पनि डेभलप भइरहेको छ। सो एकदमै राम्रो लागिरहेको छ हेर्दाखेरि।
महानगरपालिकाका मेयर उपमेयरलाई तपाईँले भन्न पर्यो भने के भन्न चाहनुहुन्छ?
Thank you भन्न चाहन्छु होइन, आएर यस्तो गरिदिनु भयो, यति धेरै इनिसिएटिभहरू लिनुभयो होइन। अब सिटिजन्सको बारेमा यस्तो यो वेमा सोचिराख्नु भएको छ, एकदमै राम्रो लागिरहेछ। पछि पनि यसरी नै गर्दै जानु, हामी पनि तपाईँलाई यसरी नै सपोर्ट गर्दै आउँछौँ भन्न।
कतिपयले बालेन शाहलाई चाहिँ घमण्डी भनेर हुन्छन् होइन, आफ्नो मात्रै तर्क दिने, पोख्ने, अरूको कुरा नसुन्ने भनेर भनिराख्नु भएको छ। तपाईँलाई चाहिँ स्वयं के लाग्छ त्यस्तो घमण्डी लाग्छ कि लाग्दैन?
मलाई त त्यस्तो लाग्दैन होइन, म त एकदमै होल हार्टेडली नै सपोर्ट गरिरहेको छु बालेन शाहको। अब जे जस्तो भए पनि उहाँको वर्कहरू त एकदमै नै अब त्यो नै गर्नुपर्ने हो, हामीले नै एकदम रेकग्नाइज गर्नुपर्ने नै कुराहरू गरिराख्नु भएको छ। बिफोर बालेन शाह काठमाडौँको मेयर अनेस्टली के गरिराख्नु भएको छ भनेर थाहा थिएन। बालेन शाहले गर्दा यस्तो काठमाडौँलाई यस्तो चेन्ज गर्नुभएछ नि। So I think is doing a great job. उहाँले जे गरिराख्नु भएको छ एकदमै राम्रो, देशको लागि नै गरिराख्नु भएछ। सो
अब 5 वर्षमा काठमाडौँका मेयर बालेन शाहले चाहिँ काठमाडौँलाई चाहिँ एउटा नमुना काठमाडौँ बनाउन सफल हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसरी नै गइराख्नु भयो भने अनि उहाँलाई कसैले रोकेन भने चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म कसैले रोक्न सकेको जस्तो लाग्छ र?
छैन, ट्राई त गरिराख्नु भएछ, but then Balen is Balen होइन, सकिरहेको छैन। सो यसरी नै गऱ्यो भने चाहिँ I think काठमाडौँको लागि एकदमै ब्राइट फ्युचर चाहिँ अवेट गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँलाई कतिले प्रधानमन्त्रीको रूपमा पनि हेर्न थालिसक्नु भएको छ, तपाईँ चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न प्रधानमन्त्रीको गुण बालेन शाहमा देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले त देख्छु अनेस्टली, यस्तै नै नयाँ युथ एउटा चाहिरहेको थियो नेपाललाई, अनि नयाँ वेमा, नयाँ कन्सेप्टमा, नयाँ एउटा ट्विस्टमा आउनुभएको छ। So yes, I see him as a prime minister or president पनि। सो या
मलाई अन्त्यमा एउटा क्वेसन सोध्छु होइन, किनकि उहाँ पनि युथ, हामी पनि अलिकति यङ युथ नै छौँ होइन, हामीले उहाँबाट सिक्नुपर्ने गुण चाहिँ के रहेछ?
हामीले ट्राई गऱ्यो भने चाहिँ केही नहुने होइन रहेछ होइन। सो ट्राई गर्नुपर्ने छ, यहाँ धेरै नै अपर्च्युनिटीहरू छ होइन, एक्सप्लोर गर्नुपर्ने। सो हामीले आवाज उठाएर अवेर भयो भने चाहिँ यहाँ नहुने केही पनि छैन। सो उहाँले त्यही सिकाउनु भयो। सो त्यही अनुसार चाहिँ अबको युथ पनि त्यही वेमा, त्यही पाथमा चाहिँ फलो गर्नुहुन्छ भनेर आश।
Thank you, thank you.
Thank you so.
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।